आज म चाहिँ यसो वर्कआउट गर्न जान लागेको होइन। यसो रनिङ गरिरहेको थिएँ, मेरो पछाडि पछाडि एउटा बिचरा कुकुर पनि आइरहेको थियो। म रनिङ गरेर फर्किरहेको बेला एकजना अङ्कल पनि आउनुभयो अनि क्यामेरामा हेरेर जानुभयो उहाँ चाहिँ। सो गाइज, आएपछि वार्मअप त गर्नु पर्यो, वार्मअप गरिरहेको छु म। अब आए पनि नआए पनि वार्मअप गर्नलाई त अब जिउ त तन्काउनु पर्यो। अहिले चाहिँ म पुसअप 10 जति हान गाह्रो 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 हुँदो रहेछ। न अब कति मैले यसमा 10-15 जति हानेको थिएँ। यसो टाङ फाटौँ भनेको टाङ त फाट्न त फाट्यो, तर यति गाह्रो भयो कि यति गाह्रो भयो, यति दुख्यो मलाई। सो गाइज, यहाँ आएपछि यहाँको केही भ्यू त हेर्नु पर्यो। अब भ्यू हेरिरहेको छु म यहाँनिरको। अब यो डाँडामा आइसकेपछि त अब यो डाँडाको भ्यू चाहिँ यस्तो रहेको छ, हेर्नुहोस्, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। यस्तो दामी छ। अलिकति क्यामेरा राम्रो भएन, नत्र यति सुन्दर देखिन्थ्यो कि यो भ्यू यति सुन्दर देखिन्थ्यो कि यति एट्र्याक्टिभ देखिन्थ्यो कि सोच्नै सक्दैन भने। तर अलिकति क्यामेरा मोबाइलको प्रब्लम, क्यामेराको प्रब्लम भयो, त्यस कारणले राम्रो देख्न पाएन तपाईँहरूले। यसो यहाँ आइसकेपछि मैले एक पेज दुई पेज जति किताब हेरेको थिएँ, पढेको थिएँ। अनि एक दुई दुई चार मिनट यति पढेको थिएँ। अब यहाँ आएपछि फ्रेस वातावरणमा पढेको छुट्टै मजा आउँछ। जे पनि नयाँ ठाउँमा गरेको त राम्रो भइहाल्छ होइन। म पनि आजै मात्र आएको थिएँ। अब फ्रेस वातावरणमा पढेको र घरमा त्यो दिनभरि सिरकभित्र गुन्सेर बसेर उठेर पढेकोमा फरक हुन्छ होइन। अब पढेको कुरा मात्र अब पढेर मात्रै दिमागमा त बस्दैन, अब केही लेख्ने प्रयास पनि गर्दैछु म। अब जे जति लेख्न सकिन्छ त्यो नै मेरो प्रयास हुन्छ। यसो त्यो म वर्कआउट गरेको ठाउँको डाँडामाथि आएको थिएँ, त्यसमा पनि राम्रै भ्यू देखाइरहेछ होइन। डाँडा डाँडा भनेको डाँडै हुन्छ। अब मेरो केही वर्कआउटहरू थियो, त्यो वर्कआउट पुरा गरेर अब म चाहिँ यसो अर्को डाँडातिर घुम्न जाऊँ कि भनेर त्यस डाँडाबाट ओर्लेको होइन। यसो अघि मेरो पछि पछि लागिरहेको कुकुरहरू मसँगै आयो र यसो कुकुरहरूसँग खेलिरहेको एकछिनको लागि। त्यहाँ चाहिँ यति रमाइलो, यति सुन्दर वन छ कि होइन, जङ्गल छ, देखाइरहेको छु म तपाईँहरूलाई। अब चाहिँ अघि मैले तपाईँहरूलाई देखाएको मिन अब भनेको त्यो डाँडामा चढिरहेको छु म। अब यहाँ चढेको पनि छुट्टै अनुभूति भयो होइन।
यो म चाहिँ यो डाँडामाथि जान लागेको होइन। कस्तो छ त हेरौँ न त, म पनि फर्स्टपल्ट हो, रमाइलै छ जस्तो छ। हुन त भएको डाँडा हो। तर अति थकाइ लाग्दो रहेछ यति चढ्दा पनि यार। पूजा गर्ने ठाउँ जस्तै छ यार। ओहो, हो जस्तो छ। ठुलो रुख रहेछ है यहाँ चाहिँ। अनि यो चाहिँ राति डेटिङ बस्नेहरूको लागि अलिकति लोकप्रिय ठाउँ नै रहेछ होइन। यति राम्रो छ होइन यो ठाउँ त। जे होस् गाउँटोलमा बनेको समितिहरूले बनाएको चिज त ठिकै हो, यतिको त रमाइलो छ यहाँनिर। घिमिरे बन्धु कुलदेवता पूजा स्थल रहेछ यहाँनिर चाहिँ होइन। यसो बिहान बिहानै काजम काजम भएर होइन, अब यसो अघि नै देखाइहालेँ, अघिकै भिडियोहरूमा अघिकै क्लिपहरूमा छ म यसो दौडिरहेको, वर्कआउटहरू गरिरहेको। यसमा।
होइन, यो चाहिँ ग्राउन्ड छ, यहाँ बल खेलिरहेको छ सबैजना, फुटबल खेलिरहेको छ होइन। खुबै राम्रो छ ठाउँ त, रमाइलो छ, प्राकृतिक रूपले राम्रै भनौँ। यतिको त हेर्नुहोस्, यतिको रमाइलो शून्य सुनसान ठाउँ छ होइन यहाँनिर। जे होस् ठाउँ रमाइलो छ। त्यो चाहिँ ग्राउन्ड हो, फुटबल ग्राउन्ड हो। चाहिँ यहाँ यही स्थानीय समितिहरूले बनाएको टेबलमा चेयरमा बसेँ है त। हेर्नुहोस्, राम्रो छ बस्ने ठाउँ पनि, बस्ने सुविधा पनि मिलाइदिनु भएको छ यस्तो ठाउँमा, चौतारा जस्तो ठाउँमा हुन त बनाइहाल्नुहुन्छ होइन। सो मसँग आउनु होला। हेर्नुहोस्, अर्को सिटमा पनि बस्नु पऱ्यो यार। यहाँ बसेको फिलै छुट्टै हुन्छ कि, फिल नै मजाको छ यहाँनिरको। यो चौताराबाट निस्किन लागेको, अब जाने, अब रुमतिर जानु पऱ्यो बिहान बिहानै। अब त्यही फोकट लाटमा दौडेर त भएन, त्यही मिन त्यस्तो फोकट लाटमा दौडेर भन्दा पनि बिहान बिहानै खाना खाजा नखाइकन त दौडेर आउनु भएन नि त। अब म चाहिँ जान लागेको रुमतिर। अब म रुमतिर पनि देखाउने छु तपाईँहरूलाई कस्तो छ के कस्तो छ होइन। म त झरिरहेको छु म चाहिँ। मजाको सिँढीहरू छन्, यति सफा छ कि, तर कुनै ठाउँमा त यति सफा हुँदैन नि त। म चाहिँ रुम आइपुगेको होइन, बिहान बेड पनि मिलाएको थिएन, रुम आइपुगेको छ होइन। अघि त्यति वर्कआउट गऱ्यौँ, अब हप्ताको पछि एकचोटि गर्ने वर्कआउटले के ज्यान बन्ला र, के ज्यान बन्ने कुरै होइन, यसो फ्रेस हुन गएको हो। अब त्यही विकली एक दिन विकली वर्कआउट भनौँ यसलाई होइन। मेरो आजको भिडियो कस्तो लाग्यो लाई त गाइज कमेन्ट गर्नु होला। अब हेर्ने कसले हो, अब गाइज त भनिहाल्यो,